Welcome to my new vlog सबैजनालाई। अनि आज चाहिँ म तिनजुरे डाँडा जान लागेको छु। अनि प्लस तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो हिलटपको बजार। डाइरेक्ट आज चाहिँ मैले हिलटपको बजारदेखि चाहिँ स्टार्ट गरिसकेको छु भ्लग चाहिँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले हाम्रो हिलटप बजार चाहिँ बवाल तरिकाले आज चाहिँ दामीतिर हाम्रोतिर चाहिँ ओभर घाम लागिरहेको छ। शुक्रबार धरानतिर चाहिँ अति पानी परिरहेको रहेछ। भाइ फोन गर्यो? फोन उठाएन कि कसो?
उठाएन फोन।
ल अब चाहिँ हामी यहाँदेखि चाहिँ हाम्रो यात्रा सफल गर्नु। अहिले चाहिँ हामी दामी डाँडामा आइपुगिसकेको छौँ। यहाँ हाम्रो भाइ छ, अस्ति चिनिसक्नु भएको छ यो भाइलाई, तपाईँहरूले भ्लगमा पनि देखिसक्नु भएको छ। यहाँदेखि चाहिँ बबाल सिन देखिन्छ है गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रोतिर चाहिँ ओभर दामी घाम लागिरहेको छ होइन। अनि मैले सुनेअनुसार चाहिँ हाम्रो यो धरानतिर चाहिँ अति बबाल तरिकाले पानीहरू प्लस ओभर किरोहरू चाहिँ लागिरहेछ, ढुम्म भइरहेछ अरे होइन। अब के कस्तो हो त्यो थाहा भएन मलाई चाहिँ। अनि के छ हौ भाइ? अनि
एकदम ठिक छ नि, यहाँनिर भ्यू हेर्दैछु म, एकदम सुन्दर नजारा।
अब बबाल तरिकाले हाम्रो सन्दीप भाइहरू पनि आज जान्छन् कि भन्ने कुरा चाहिँ थियो होइन, तर सन्दीप भाइहरू चाहिँ नजाने भएर चाहिँ गिद्दी भयो। गिद्दी भन्दा पनि के हो, हामी दुईजना समय हालिदिन्छ नि होइन भाइ। र कहाँ पुग्यो, कहाँ फुटबल खेल्नु गएको थियो तिमी भन त भाइ?
म हिजो तल कता भन्छ त्यो तल तम्बर,
कुन ठाउँ भाइ? तम्बर। त्यहाँ पुगेको तिमी फुटबल खेल्नु?
त्यहाँ गएको थियो। अनि अघि बिहान आएर यसो अहिले फेरि तिनजुरेतर्फको हाम्रो यात्रा सुरु भइसकेको छ।
घुम्न हामी त अति घुम्न थाल्यौँ यार भाइ र म चाहिँ अति घरमा के अरे बस्ने बस्तिर म अति पो घुम्न थालिसक्यौँ यार गाइस। हेर्न सक्नुहुन्छ तल मुनि चाहिँ हाम्रो अस्ति के उयो पनि छ होइन। अहिले चाहिँ दामी तरिकाले तपाईँहरूले यस्तोहरू देखाउँछु ल प्लिज, यस्तो दामी बब्बल छ यार गाइस। अब हामी चाहिँ बसन्तपुर आइपुगिसकेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो बसन्तपुरको मौसम चाहिँ अहिले यस्तो छ है गाइस। हाम्रोतिर चाहिँ अति घाम लागिरहेको छ होइन। मलाई चाहिँ के लागिरहेको थियो भने यहाँ चाहिँ ओभर जाडो हुन्छ जस्तो लागिरहेको थियो, तर यहाँ उल्टो चाहिँ भयो, घाम चाहिँ बवाल लागिरहेको रहेछ। अस्ति आउँदा चाहिँ के धुमिरहेको थियो होइन भाइ, जुन टाइम चाहिँ अब के अरे उयो हुन्छ नि धुमिन्छ उयो भइरहेछ होला भन्ने त्यो टाइम चाहिँ घाम लागिरहेको हुन्छ, घाम लागिदिइराखेको छ जस्तो लाग्दा चाहिँ धुमिराखेको हुन्छ होइन त। गिद्दी छ यार। धरानतिर चाहिँ ओभर पानी परिराखेको छ अरे। हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो अहिले बसन्तपुरको मौसम चाहिँ यस्तो छ है गाइस। अहिले चाहिँ हाम्रो मौसम चाहिँ, अनि हाम्रो बाइक पनि हेर्नु सक्नुहुन्छ 200। ए भाइ मुसुक्क हाँस्ने तिम्रो बानीले भनेर यस्तै भइगएको छ। कहाँ छ हाम्रो चाहिँ बाइक आउट रहेछ। ए ल गाइस अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ होला। दामी तरिकाले थोक खाँदैछ होइन। अनि प्लस हेर्नु सक्नुहुन्छ कफी सफी पनि हाम्रो चाहिँ भव्य तरिकाले चाहिँ हाम्रो चाहिँ यहाँ दामी हाम्रो होटेलमा, होटेल डिजीमा, यो चाहिँ हाम्रो दार्जिलिङ होटेलमा चाहिँ हामी चाहिँ बसिरहेको छौँ बबाल तरिकाले कफी सफी खाँदै। अहिले चाहिँ खाजासाजा खाएर पनि हामी यहाँ बसन्तपुरदेखि चाहिँ निस्किन लागिसकेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो न्यू दार्जिलिङ होटेल भनेर चाहिँ यो के हो होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ हामी खाजासाजा खाएर चाहिँ मस्तसँगले बसिरहेको छौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ तिनजुरे डाँडाको चाहिँ यात्रा गर्छौँ होला। अहिले चाहिँ बबाल छ, welcome to hotel Darjeeling हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बबाल तरिकाले। यहाँतिर चाहिँ बड दामी घाम लागिरहेको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूकोतिर पनि घाम लागेको छ भन्ने चाहिँ आशा गर्छु। हाम्रोतिर चाहिँ अति बबाल तरिकाले घाम लागिरहेको छ। विद्यालय क्षेत्र गति सीमित 20 किलोमिटर ल हेर्न सक्नुहुन्छ। ल गाइस अब चाहिँ हामी एकैचोटि माथि पुगेपछि भेट्नुपर्छ। सो फाइनली हामी चाहिँ अहिले हाम्रो के अरे पाथिभरा मन्दिर मुनि आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले माथि हाम्रो पाथिभरा मन्दिर चाहिँ यता माथि साइडतिर छ होइन गाइस। अब कत्रो ठुलो यो यार भिड पनि। अनि हाम्रो बाइकलाई चाहिँ हामीले यसो के अरे दिइरहेको छौँ हामीले रेस्ट होइन। यहाँ चाहिँ हाम्रो भाइ चाहिँ दामी तरिकाले बसिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ अहिलेको मौसम चाहिँ अस्ति आउँदा चाहिँ ओभर धुम्मिरहेको थियो, आज चाहिँ अति बबाल घाम लागिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाई चाहिँ के केस लागिरहेको थियो भने चाहिँ हाम्रो आज चाहिँ के अरे बसन्तपुर चाहिँ ओभर धुम्मिएको ओभर जाडो हुन्छ जस्तो लागिरहेको थियो, त्यसकै उल्टो चाहिँ भयो। अहिले चाहिँ ओभर गर्मी प्लस गर्मी पो हुन थालिरहेछ आज त।
होइन भाइ? अस्ति त्यत्रो हिँड्दा गर्मी भइरहेको थियो, अहिले त बाइकमा हिँड्दै गर्मी हुन थालिसक्यो। अनि यहाँ हेर्नु सक्नुहुन्छ। अनि के छ हौ भाइ, अनि के छ, के?
ठिक छ एकदम। अब हामी चाहिँ डाइरेक्ट तिनजुरेतर्फ लाग्नेछौँ। एकछिन बसेर त्यही हो।
ल गाइस, अब चाहिँ हामी एकैचोटि हामी माथि पुगेपछि भेट्नुपर्छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ दामी तरिकाले डाँडा पाखाहरू चाहिँ यहाँ चाहिँ हाम्रो पाथिभरा मन्दिर हो, तपाईँहरूले थाहा नै भएको कुरा हो हाम्रो बसन्तपुरको। अनि प्लस हामी चाहिँ अहिले यो बसन्तपुरको जुन हाम्रो मेन भ्रमण गर्ने ठाउँ पनि अब तिनजुरे भन्ने ठाउँ चाहिँ हामी जान लागेको छौँ। प्लस त्यो ठाउँमा चाहिँ अहिले ओभर दामी दामी होइन रेडोडन्डन भन्ने मतलब गुराँसहरू चाहिँ ओभर दामी तरिकाले फल्छ होइन, फुल्छ होइन, फल्छ भनेपछि यार गाइस सरी होइन, फुल्छ होइन। अनि 32 प्रकारको कि कति प्रकारको चाहिँ यहाँ फुलहरू चाहिँ उयो हुन्छ होइन। आज यो मौसम यो टाइममा चाहिँ हुँदैन, अब चाहिँ लगभग 2-3 महिना होइन 3-4 महिना पछाडि चाहिँ हाम्रो यो डाँडा तपाईँहरूले जुन डाँडा देखिराख्नु भएको छ नि, यो डाँडाहरूमा चाहिँ तिनजुरे डाँडामा चाहिँ दामी तरिकाले गुराँसहरू चाहिँ फुल्छ होइन। अति बबाल त्यतिखेर पनि तपाईँहरूलाई चाहिँ म देखाउनेछु गुराँसहरू फुलेको, त्यतिखेर पनि म तिनजुरे डाँडाको चाहिँ भ्लग बनाउनेछु। आज पनि यसो हामीहरू चाहिँ दाजुभाइ चाहिँ बनाइदिउँ न भन्ने कुरा हो। भाइ पनि घुमेको हेर्नुहोस् त्यो ठाउँ, अनि म पनि गएको छैन नि त, यत्रो भइसक्यो जन्मिएको होइन, अहिलेसम्म पनि पुगेको छुइनँ। त्यही कारणले चाहिँ आज चाहिँ भाइ र म चाहिँ जानु लागेको। भाइ तिम्रो पनि फर्स्ट टाइम होइन यो?
फर्स्ट टाइम हो आज। अब यहाँ तिनजुरेको एकदम रमाइलो लिने हो।
भनिदेऊ नि त भाइ, तिनजुरे डाँडामा चाहिँ कतिवटा फुलहरू फल्छ फुल्छ त्यो बारेमा तिमी।
25 प्रकारको पाइन्छ अरे। यहाँनिर नयाँ वर्षमा भ्रमण गर्नु आउनु होला। एकदम राम्रो पर्यटकीय स्थल रहेको छ यहाँ तिनजुरे डाँडा।
हजुर
हाम्रो तिनजुरे डाँडा आउँदाखेरि पाथिभरा मन्दिरलाई भिजिट गर्नु नबिर्सिनु होला।
हजुर यो हजुर।
त्यही हो, यति नै हो।
ल तपाईँहरूलाई पनि हामी सानो इन्फर्मेसन त दियौँ होइन। अहिले चाहिँ हामी दामी तरिकाले डाँडामा आइपुगिसकेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो अहिलेको डाँडा चाहिँ दामी तरिकाले बब्लु देखिरहेको छ, बब्लु होइन बब्बाल देखिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले चाहिँ बाइक ओभर तातिएर जुन अघि तपाईँहरूले चाहिँ यो पाथिभराको उकालो चाहिँ अति सोलिङ पनि बिग्रेको प्लस अति बब्बाल बिग्रेको रहेछ गाइस। त्यो बाटो चाहिँ हाम्रो भाइलाई चाहिँ के भन्नु छ त्यो रोडको बारेमा भाइ?
यो रोड चाहिँ बनाउने बेला भयो, यस्तोहरू चाहिँ हुँदैन है। यहाँ अब घुमघाम गर्नु पनि गाह्रो रहेछ भन्ने बुझियो।
प्लस अब हामी यो के अरे गुफा पोखरी पनि जानु चाहिँ मन गरेकै हो कि गाइस, तर हामीले चाहिँ यसो हेरेअनुसार चाहिँ रोड हेरेअनुसार चाहिँ यस्तै मात्र छ नि त रोड होइन, हाम्रो अलिकति गाह्रो नै हुन्छ जस्तो लागिरहेको छ। हामी फेरि भाइले जाउँ चाहिँ भनिरहेको छ होइन। अनि प्लस हामी चाहिँ यहाँ मैले चाहिँ बाइक रोक्नु खोजिरहेको थिएँ यो ठाउँमा चाहिँ, अघि यो ठाउँमा चाहिँ अलिकति गिद्दी रहेछ, भरे गाडी ठोकिहाल्छ कि भनेर मुनिको भन्ने टेन्सनले यहाँ प्लस यहाँ माथि चाहिँ दामी तरिकाले फोटोसोटो चाहिँ खिच्नु हामीले मिल्छ गाइस होइन।
बस्ने ठाउँ रहेछ।
हामीले चाहिँ तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ कुन ठाउँ चाहिँ जान लागेको भनेर। आज चाहिँ यो पर देखिराखेको ठाउँ चाहिँ हामी जान लागेको। जुन तपाईँहरूले यो ठाउँ देखिराख्नु भएको छ नि, यो जङ्गलहरू चाहिँ तिनजुरे डाँडा है भन्ने बुझिन्छ है गाइस। अब हामी चाहिँ यहाँदेखि हामी फेरि हाम्रो बाटोतर्फ लाग्नेछौँ। गाइस अहिले चाहिँ हाम्रो हिँड्ने मचिरहेको छ। बाइकको चाहिँ अति माया लाग्यो, दुई तिनचोटि ठोक्यो कि बाइक पनि यो यस्तो सोलिङमा, अनि अब्बर माया लाग्यो। भाइलाई चाहिँ कस्तो कस्तो टेन्सन लागेको थियो होला ठोकिँदा चाहिँ।
छैन नि, अब हल्का त भइहाल्छ होला।
आम्मामा अति बबाल ठ्याक ठ्याक त्यस्तो मजाले त्यत्रो जोगाउँदा पनि कस्तो रहेछ भने चाहिँ ढुङ्गाको सोलिङ चाहिँ बनाउनु भएको हो कि, तर धेरै उचाइमा क्या, त्यही कारणले चाहिँ गिद्दी भएको हो होइन। अनि हामीहरू चाहिँ बाहिर म चाहिँ दामी तरिकाले हिँड्दैछौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो गाउँको नाम चाहिँ मलाई थाहा भएन कि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। बाजे यो ठाउँको लागि चाहिँ ठाउँको नाम चाहिँ के भनिन्छ?
यो ठाउँको नाम तिनजुरे पाँच पोखरी।
तिनजुरे पाँच पोखरी होइन। हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ तिनजुरे पाँच पोखरी गाइस। यहाँदेखि तपाईँहरूले दामी तरिकाले यहाँ हेर्न सक्नुहुन्छ बब्लु तरिकाले। अनि बाजे यो मुनतिरको यो तपाईँहरूले यो देखिराख्नु भएको छ नि, यसलाई चाहिँ के हो खास चाहिँ?
खोइ के हो त्यो चुरो खोर जस्तो कोठे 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 कोठे
अन्त यसको मलाई थाहा नै भएन क्या, अनि तपाईँहरू सोधेको क्या तपाईँलाई थाहा छ कि भनेर नि।
पैसा तलाएको होला क्या।
ए बाजेलाई पनि थाहा रहेन रहेछ यसको बारेमा चाहिँ। यहाँ चाहिँ बब्लु तरिकाले अहिले चाहिँ हाम्रो हिँड्ने मचिरहेको छ बब्बा गाइस। अहिले चाहिँ हाम्रोतिर चाहिँ ओभर घाम लागिरहेको छ।
तपाईँहरूकोमा चाहिँ कस्तो घाम लागिरहेछ कमेन्ट गर्नु सक्नुहुन्छ। प्लस अब मैले सुनेअनुसार चाहिँ हाम्रो यो इटहरी अनि यो धरानहरूमा चाहिँ अति बबाल पानी पऱ्यो अरे होइन हिजोको मौसममा चाहिँ। अनि प्लस हिउँहरू पनि पर्न सक्यो होला, हाम्रोतिर चाहिँ परेको छैन है गाइस। बसन्तपुरतिर चाहिँ हामी चाहिँ आज चाहिँ ओभर चिसो हुन्छ सोचिरहेको थिएँ, तर गर्मी नै भइरहेको छ। प्लस तपाईँहरूले यहाँदेखि चाहिँ नेचर हेर्नु सक्नुहुन्छ, अहिलेको नेचरहरू चाहिँ अति बबाल टलक्क घाम लागिरहेको छ। ल गाइस, अब चाहिँ हामी माथि पुगेपछि भेट्नुपर्छ। हाम्रो चाहिँ अहिले तिनजुरे जाने तर्फ लागिसकेको छौँ, हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो तिनजुरे जाने यात्रा चाहिँ बबाल तरिकाले हामी चाहिँ आज कहाँसम्म पुगिन्छ होइन। प्लस यो सिजनमा चाहिँ हाम्रो गुराँस चाहिँ फुल्दैन, तैपनि हामी चाहिँ यसो तिनजुरे भ्रमण गरिदिउँ न भन्ने कुराले चाहिँ हामी हिँडिरहेको छौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो तिनजुरे भ्रमण यहाँदेखि चाहिँ सुरु भइसकेको छ है गाइस। तपाईँहरूले देखिराख्नु भएको छ होला हाम्रो यस्तो छ है गाइस अहिलेको नेचर चाहिँ ओभर बबाल तरिकाले घामहरू पनि लागिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ होला। अनि हामी चाहिँ दाजुभाइ चाहिँ मस्तसँगले हिँडिरहेको छौँ। अस्तिको भ्लगमा पनि तपाईँहरूले देखिराख्नु भएको थियो होला। अब नेक्स्ट भ्लग चाहिँ हाम्रो लगभग मूलघाटतिरको हुनसक्छ होइन भाइ। अहिले हाम्रो अस्ति तपाईँहरूलाई भनिसकेको थियौँ नि त, यो तिनजुरे जान्छु भनेपछि त जान्नै पऱ्यो होइन, तपाईँहरूले देखाउनै पऱ्यो। हेर्न सक्नुहुन्छ अहिलेको रोडहरू चाहिँ प्लस नेचरहरू चाहिँ यस्तो छ है गाइस।
क्रस फायर लिएर आउनुपर्ने रहेछ नि त, अनि क्रस फायर लिएर आउनुपर्ने रहेछ नि त, भ्रिङ भ्रिङ हान्ने।
भाइ के अरे? ल भाइ ल बबाल छ है भाइ।
अबको 2-3 वर्ष पछाडि चाहिँ क्रस फायर लिएर आउनुपर्ने रहेछ।
यो चाहिँ हाम्रो बबाली यात्रा भइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भाइ चाहिँ दामी तरिकाले हिँडिरहेछ। यहाँ प्लस यस्तो बबाल नेचर छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले बब्लु तरिकाले अहिले चाहिँ आम्बो यहाँदेखि हेर्न सक्नुहुन्छ बादल कस्तो दामी लागिरहेछ यार गाइस। यो बादलको कारणले चाहिँ बबाल देखिरहेछ। जुन तपाईँहरूले यो रोड देखिराख्नु भएको छ नि, यो चाहिँ हाम्रो गुफा पोखरी जाने रोड हो। हेर्न सक्नुहुन्छ अहिलेको हाम्रो मौसम चाहिँ यस्तो छ है गाइस। हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर चाहिँ ओभर पानी परिरहेको छ होला अनि प्लस जाडो होला, हाम्रोतिर चाहिँ यस्तो बबाल देखिरहेछ कसम से। अँ भाइ यो जुन तिमीले देखिरहेको छौ नि त्यही हो भाइ गुफा पोखरी जाने रोड चाहिँ। गाइज हामी चाहिँ अहिले तिनजुरे डाँडाको टुप्पीमा आइपुगेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होला। अहिले चाहिँ हाम्रो नेचरहरू चाहिँ हाम्रो यहाँ तिनजुरेदेखि देखिने नेचरहरू चाहिँ बबाल देखिरहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको हाम्रो तिनजुरे डाँडाको भ्यूहरू चाहिँ बबाल लागिरहेको छ। मलाई चाहिँ कस्तो भइरहेको छ भने चाहिँ पिसवाला फिल भइरहेको छ। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तिनजुरे पिक चाहिँ यहाँ कति मिटरको रहेछ भनेर चाहिँ तपाईँहरू आफै हेर्नु होला। झन् तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो तिनजुरेको मिटर हो है गाइस। त्यहाँदेखि चाहिँ हामी अझै पर अझै पुग्नुपर्ने रहेछ। तपाईँहरूले यो चाहिँ एउटा डाँडा भयो, अब यो अर्को डाँडा चाहिँ यहाँ छ, तपाईँहरूले देखिराख्नु भएको छ होला। यो जुन तपाईँहरूले यो जङ्गल जङ्गल देख्नुभएको छ नि, यो अर्को डाँडा हो।
प्लस तपाईँहरूले यहाँ चाहिँ मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो कसले रहेछ चाहिँ भाइ भीम अरे गाइस, हेर्न सक्नुहुन्छ। अनि भाइ कस्तो के भइरहेछ तिमीलाई अहिले?
एकदम रमाइलो भइरहेछ, हावा सरर आइरहेछ,
नेचर कस्तो लागिरहेछ तिमीलाई?
नेचर एकदम ब्युटिफुल छ।
दामी के आएको उयो भयो भाइ तिमीलाई? वर्थ it भयो?
अब्बुई मजा भइरहेछ एकदम, आएको भन्दा एकदम
कसम है भाइ,
सोचे भन्दा धेरै राम्रो रहेछ,
कसम बब्बाल देखिरहेको छ गाइस। तपाईँहरूले यहाँदेखि देखाउन सक्छु यस्तो गरेर सत्तो गरेर चाहिँ तपाईँहरूले यहाँ जुन तपाईँहरूले टावरहरू देखिराख्नु भएको छ त्यो टावर चाहिँ हाम्रो पाथिभराको टावर है गाइस। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो यस्तो दामी तरिकाले नेचरहरू चाहिँ अहिले चाहिँ हाम्रो बाटो हेर्न सक्नुहुन्छ। यहाँदेखि नेचरहरू प्लस अब चाहिँ हामी यहाँदेखि चाहिँ घरतर्फ लाग्न लागेको छौँ होइन। अनि के कस्तो लाग्यो भाइ, कस्तो घुमाइ भएछ आज?
एकदम राम्रो छ है। यहाँको यो अरूभन्दा नि नेचुरल हेर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ तिनजुरे डाँडा आउनु होला।
अब्बर बब्बल तरिकाले नेचर चाहिँ दामी देखिरहेको छ गाइस, तपाईँहरूले देखिराख्नु भएको छ होला। अनि प्लस यहाँको चाहिँ म सबैभन्दा बबाल चाहिँ के लाग्यो भने गाइस होइन, डाँडामा छ होइन। अनि प्लस नेचरहरू चाहिँ ओभर हावाहरू पनि दामी चलिरहेको छ, बबालवाला फिल भइरहेको छ होइन। अनि हामीले चाहिँ फोटोसोटो खिचेर भिडियो सिडियो पनि खिचिसकेको छौँ हामीले चाहिँ।
तर दाइ एकदम दुःखको खबर, दुःख लाग्यो नि, हामी लास्टै ढिलो गऱ्यो नि यहाँ आउनुको लागि, नत्र हामीले यो स्नोफल्स
के भाइ देख्न पाइन्छ आज चाहिँ। अघि चाहिँ यहाँ तिनजुरेमा चाहिँ हिउँ परिरहेको रहेछ गाइस होइन। हामी चाहिँ खास चाहिँ हिउँ हेर्न आएको, तर हामीले हिउँ चाहिँ देख्न पाइएन गाइस,
तर कम मात्रामा देखियो।
कम मात्रामा देखियो। तपाईँहरूलाई म एकछिनमा देखाउनेछु हाम्रो हिउँ चाहिँ। अनि अहिलेको नेचर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बबाल तरिकाले हाम्रो भाइ दामी तरिकाले हिँडिरहेछ। अब चाहिँ हामी अलिकति हिउँ देखेको बेला ठाउँमा चाहिँ भेटेर गफ गर्नुपर्छ फेरि पनि। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हिउँ दामी तरिकाले हिउँहरू चाहिँ अहिले चाहिँ भाइले चाहिँ लास्टै चिप्लिन्छ है दाइ भन्दैछ।
बिस्तारै हिँड्दा यहाँ त लास्टै चाहिँ
हामी चाहिँ बिस्तारै तरिकाले हिँड्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो हिउँ। अहिले चाहिँ हिउँ चाहिँ बब्बाल तरिकाले परेको रहेछ। बिहान आएको भए चाहिँ हामीले हिउँ चाहिँ मजाले देख्न पाइन्थ्यो होइन, तर ठिकै छ, जति देखियो त्यसमै पनि खुसी हुनुपर्छ गाइस होइन। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होला। अनि के छ भाइ, के भन्नु छ? हामीले आज अलिकति ढिलो गरिएछ है गाइस, भाइ अति ढिलो गरिएछ नि।
अब आज ढिलो गरियो हेर्नुको लागि चाहिँ
अलिकति चाहिँ बिहान आएको भए चाहिँ त्यति धेरै पनि नदेखे पनि होइन, हल्का हल्का चाहिँ मजाले देखिन चाहिँ पाइँदो रहेछ। तपाईँहरूले यहाँ भुइँमा चाहिँ देखिराख्नु भएको योहरू चाहिँ गाइस तपाईँहरूले देखिराख्नु भएको छ होला।
योहरू
अब चाहिँ बिस्तारै बिस्तारै यहाँ पनि हिउँ पर्छ होला। अब चाहिँ अलिकति तल पुगेपछि चाहिँ हामी फेरि पनि भेट्नेछौँ गाइस। अहिले चाहिँ हामी अघिको ठाउँमा आइपुगिसकेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होला। यो ठाउँ पनि देखिसक्नु भएको छ तपाईँहरूले होइन। प्लस तपाईँहरूलाई चाहिँ यहाँदेखि हामी चाहिँ कहाँ पुगेर आइरहेको छौँ, पुगेर आयौँ भने चाहिँ तपाईँहरूलाई म देखाउनेछु। जुन ठाउँ तपाईँहरूले यो ठाउँ देखिराख्नु भएको छ नि, यो डाँडा, त्यहाँ चाहिँ हामी पुगेर आएको होइन गाइस। अहिले चाहिँ हामी पर पनि पुग्न सक्थ्यौँ यो परको डाँडामा। अहिले चाहिँ हामीले यही ठाउँहरूले चाहिँ अहिले एक्सप्लोर गर्ने सोच्यौँ होइन। भाइ पनि दामी तरिकाले बसिरहेको छ, बब्लु तरिकाले। प्लस अब चाहिँ हामी यहाँ फोटोसोटो खिचेर चाहिँ हामी घरतर्फ लाग्छौँ होला। घरतर्फ भन्दा पनि यो जुन तपाईँहरूले यो बजार देखिराख्नु भएको छ नि, यो बजारमा चाहिँ एक दुईवटा क्लिक जान्छ होला हाम्रो। अनि चाहिँ हामी घरतर्फ लाग्छौँ होला। अहिले तपाईँहरूलाई भ्यू दामी तरिकाले देखाउनेछु यस्तो गरेर गाइस। कसम बब्बाल घाम पनि लागिरहेको छ, दामी नेचर पनि देखिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ होला। हाम्रो कुबेर भाइ पनि दामी पोजिसनमै बसिरहेको छ फोटो। अब चाहिँ हामी यहाँदेखि पनि हिँड्न लागेको छौँ। अब चाहिँ हामी एकैचोटि यो जुन तपाईँहरूले देखिराख्नु भएको छ नि, यो घरमा चाहिँ हामी बस्छौँ होला, तपाईँहरूले देखिराख्नु भएको छ। अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ। भाइ ज्याकेट एकछिन बोकिदियो होला।
हुन्छ।
अब चाहिँ हामी यहाँदेखि चाहिँ हाम्रो तर्फ लागिसकेको छौँ, हाम्रो रोडतर्फ, हाम्रो चाहिँ गन्तव्यतर्फ चाहिँ हामी हिँडिसकेको छौँ। तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो गन्तव्यको रोड चाहिँ यस्तो छ है गाइस, यस्तो बब्बाल तरिकाले नेचरहरू पनि देखिरहेको छ। हामी चाहिँ घरि के अरे क्लाउडी टाइप्समा आइन्छ, घरि चाहिँ यस्तो घाम लागिरहेको टाइपमा आइन्छ होइन। मलाई चाहिँ के लागिरहेको थियो भने चाहिँ आज अति दामी तरिकाले क्लाउडीहरू चिसो अनि हिउँहरू चाहिँ परिरहेको छ जस्तो लागिरहेको छ, तर चाहिँ यस्तो भइरहेको रहेछ। तपाईँहरूले देखिराख्नु भएको छ अहिलेको मौसम चाहिँ। ल गाइस, अब चाहिँ एकैचोटि म बाइक भएको ठाउँमा चाहिँ पुगेर तपाईँहरूलाई भेट्नेछु। यस यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ पाँच पोखरी चाहिँ को ठाउँ चाहिँ यस्तो छ है गाइस। यहाँ तल चाहिँ हाम्रो दुईवटा पोखरी चाहिँ देखिसकेको छौँ। हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो पाँच पोखरी भन्ने चाहिँ ठाउँ भन्ने चिनिँदो रहेछ। यो चाहिँ हामीले चिनौँ न गाइस, तपाईँहरूले पनि चिनिसक्नु भएको छ। यो ठाउँ चाहिँ पाँच पोखरी हो। हामी तपाईँहरूलाई अघि तिनचुरेको भ्यूहरू पनि देखाइसकेको छौँ। अनि हाम्रो भाइ पनि बबाल तरिकाले हिँडिरहेछ। भाइको पनि दामी दामी फोटोहरू आइसकेको छ। भाइले पनि मेरो बबाल बबाल तरिकाले फोटोसोटो पनि खिचिसकेको छ। अनि के कस्तो लाग्छ भाइ, कस्तो लागिरहेछ आजको दिन?
एकदम रमाइलो भयो, एडभेन्चर भयो क्या एकदम यो
रमाइलो भइरहेछ भाइ।
रमाइलो भयो।
तर यो गुफा पोखरी जाने रोड चाहिँ एकचोटि बनाइदिएको भए चाहिँ होइन बबाल हुन्थ्यो क्या। मलाई चाहिँ त्यो जस्तो लाग्छ है भाइ।
हो।
होइन अब यस्तो एउटा यस्तो रोड हुनु गए चाहिँ होइन एउटा फाइदा चाहिँ के छ भने चाहिँ अब जस्तै हाम्रो चाहिँ स्ट्रगल चाहिँ ओभर हार्ड, तर बट अब सिनहरू भ्यूहरू चाहिँ बबाल देखिन्छ, त्यो अर्कै ठाउँमा छ। तर अलिकति पिच सिच भएको भए चाहिँ अर्कै तरिकाले हुन्थ्यो है भाइ। मलाई चाहिँ त्यो लाग्छ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अब यहाँदेखि चाहिँ हामी माथितर्फ लाग्छौँ होला, अब घरतर्फ। अनि एक ठाउँमा चाहिँ फेरि हामी फोटोसोटो खिचेर अनि भिडियो सिडियो बनाइन्छ होला। अनि चाहिँ हामी एकैचोटि बसन्तपुर पुगिन्छ गाइस। अब चाहिँ हामी एकैचोटि फोटो खिच्ने ठाउँमा चाहिँ भेट्नुपर्छ। चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामी चाहिँ अहिले पुगिसकेको छौँ। यहाँ हाम्रो डेस्टिनेसन हेर्न सक्नुहुन्छ। यहाँदेखि माथि चाहिँ हाम्रो पाथिभरा गाइस, यहाँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ पाथिभरा हो होइन। प्लस भाइलाई चाहिँ हेर्न सक्नुहुन्छ। प्लस यहाँ चाहिँ ओभर दामी फोटो आउँदो रहेछ। अब यहाँ एक दुईवटा फोटोसोटो खिचेर चाहिँ हामी यता उकालोतर्फ लाग्छौँ होला। हामी चाहिँ अघि तपाईँहरूलाई मैले जुन भनेको थिएँ नि, जुन ठाउँमा चाहिँ हामी फोटो खिच्छौँ भनेर, यही ठाउँमा चाहिँ गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ बबाल तरिकाले दामी सिनेरी देखिरहेको छ। अनि बादलहरू पनि लागेको छैन, आज चाहिँ दामी टलक्क टल्किरहेको छ घाम पनि। ल अब चाहिँ हामी एकैचोटि फोटोसोटो खिचेर हामी घरतर्फ लागेको चाहिँ भेट हेर्नुपर्छ गाइस। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो गुफा पोखरी जाने रोड चाहिँ अब चाहिँ हाम्रो यहाँ भाइले चाहिँ बाइक ल्याउँदैछ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। भाइ आऊ दामी तरिकाले। मैले चाहिँ भाइलाई नै बाइक कुदाउनु दिएको होइन, बाइकको यसो भिडियो सिडियो पनि बनाउनु पऱ्यो भनेर चाहिँ यहाँ यसो भिडियो हाल्नु पऱ्यो नि गाइस। यसमा भाइले अलिकति बोल्नु पनि बोलेन, अनि प्लस उसले त्यति साह्रो भिडियोको कतिको लेनमा राख्नुपर्छ त्यो पनि उसलाई थाहा छैन नि त। त्यही कारणले चाहिँ मैले चाहिँ अहिले भिडियो बनाएको। जाउ जाउ भाइ, अहिले चाहिँ भाइले हिँडिसकेको छ गाइस, तपाईँहरूले देखिराख्नु भएको छ होला। अब चाहिँ बबाल तरिकाले भाइले बाइक पनि लगिसकेको छ होइन। आम्बो ल अब चाहिँ अलिक तल पुगेपछि तपाईँहरूलाई फेरि पनि क्लिकहरू देखाउनेछु। देख्न सक्नुहुन्छ हाम्रो भाइले चाहिँ बबाल तरिकाले बाइक लगिरहेको छ। मलाई चाहिँ भाइले यति दामी तरिकाले लान्छ चाहिँ जस्तो चाहिँ लागेको थिएन, तर बबाल तरिकाले लगिरहेको छ भाइले चाहिँ। हेर्न सक्नुहुन्छ बबाल बिस्तारै दामी तरिकाले। मलाई भाइको स्किल चाहिँ मलाई ओभर मन पऱ्यो है, किनकि यत्तिको यो रोडमा यसरी कुदाउनु भनेको चाहिँ बबालै हो मेरो लागि चाहिँ होइन। अब म चाहिँ दामी तरिकाले भाइले कुदाएको हेर्दैछु, प्लस भिडियोहरू पनि बनाइरहेको छु। भाइले चाहिँ यसरी एङ्गलहरू चाहिँ मिलाएर चाहिँ भिडियो खिच्न आउँदैन थियो नि त, म नै कुदाउँथेँ होला बाइक चाहिँ, तर भाइले चाहिँ अलिकति एङ्गलहरू चाहिँ नआएर चाहिँ मैले चाहिँ देखाइरहेको छु। ल गाइस अब चाहिँ हामी एकैचोटि तल पुगेपछि भेट्नुपर्छ। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो भाइको राइडिङ स्किल पनि बबाल लाग्यो मलाई चाहिँ। प्लस तपाईँहरूले यो हेर्नु सक्नुहुन्छ अहिलेको रोड चाहिँ यस्तो खालको छ होइन, अति बबाल तरिकाले बिग्रिरहेको छ। यो हेलिपोर्ट के अब जस्ट उयो बनाउन लागेको होला गाइज भन्दा चाहिँ भाइ के अरे होटेल बनाउन लागेको कि हेलिपोर्ट भनेको मतलब अब एरोप्लेन डाइरेक्ट झ्यापे रोकिने हेलिकप्टर।
एरोप्लेन नभनौँ हेलिकप्टर।
एरोप्लेन त कहाँ हट्छ र, हेलिकप्टर चाहिँ हट्छ भाइ, त्यहाँ पिच रोड बनायो भने चाहिँ। ल गाइस सबले चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ होला हाम्रो भाइको स्किल चाहिँ। के कस्तो लाग्यो भाइ, कतिको डर लाग्यो?
ए के डराउनु यस्तो, खासै अब मनमा डर त थियो तर कराउँछु भन्ने लागिरहेको थियो हो, एउटा हिम्मत थियो।
हिम्मत चाहिँ थियो भाइले यस्तो रोडमा कुदाउनु भनेको ठुलो कुरा हो नि। अनि के कस्तो लागिरहेको छ आफ्नो स्किलप्रति चाहिँ, खुसी छौ?
खुसी छु नि म एकदम अब यस्तो रोडमा कुदाउँदाखेरि है।
ल भाइ अब के तिमी कुदाउने कि म कुदाउनु?
अब तपाईँ कुदाउने हो नि, अब प्रो राइडर तपाईँ हो, प्रो राइडर हो अब।
आम्बो भाइले फेरि दामी दियो है। ल ल गाइस अब चाहिँ म भाइलाई भिडियो देखाउँछु भाइको। ल हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भ्रमणको लागि चाहिँ आइराख्नु भएको छ हाम्रो पाथिभरा मन्दिरको लागि। हामीले चाहिँ एउटा यो बाइकमा यसरी बाँध्ने उयो हुन्छ नि, एउटा बुद्धिस्टहरूको जस्तै एउटा कुराहरू हुन्छ नि, त्यो चाहिँ हामीले खोजिरहेको थियौँ, हामीले चाहिँ भेट्न सकेनौँ। अहिले चाहिँ हाम्रो चाहिँ यस्तो दामी तरिकाले हेर्न सक्नुहुन्छ अहिलेको भ्यूहरू चाहिँ। यहाँ चाहिँ आज चाहिँ मजालेसँगले मान्छेहरू पनि धेरै आउनुभएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ असमसँगले बबाल तरिकाले। लगाइ सब यहाँदेखि हामी चाहिँ अब फेरि पनि हिँड्नेछौँ। अब चाहिँ एकैचोटि हामी बसन्तपुर पुगेपछि मात्रै भेट हुन्छ होला हाम्रो ब्लगमा। फेरि पनि हामी बसन्तपुर आइपुगिसकेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो बसन्तपुर चाहिँ अहिले चाहिँ अघि चाहिँ दामी तरिकाले घाम लागिरहेको थियो, अहिले चाहिँ धुम्मिन थालिसकेको छ। हामी फेरि अघिकै ठाउँमा आइपुगिसकेको छौँ। हामी फेरि खाजा खानु चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो ठाउँ चाहिँ बबाल तरिकाले। अब चाहिँ हामी एकैचोटि खाजासाजा खाएर एकैचोटि यात्राको बेलामा चाहिँ भेट्नुपर्छ। अब चाहिँ हामी यहाँदेखि हिँड्न पनि लागिसकेको छौँ खाजासाजा खाएर चाहिँ। अहिले चाहिँ अति जाडो भइरहेको छ मलाई चाहिँ बबाल तरिकाले, भाइलाई पनि ओभर जाडो भइरहेको छ। अब चाहिँ हामी चाहिँ हाम्रो राइड चाहिँ सुरु गर्न लागेको छौँ। अब चाहिँ एकैचोटि हामी शुक्रबारतिर नै भेट्छौँ होला, अनि त्यतिखेर नै हामी चाहिँ भिडियो सिधो पनि अफ गर्नेछौँ। अहिले चाहिँ हामी यहाँ शुक्रबारे बजार पनि आइपुगिसकेको छौँ। अब यो भ्लगलाई चाहिँ यहीँ अन्तिम गर्नुपर्छ होला। अनि आजको यात्रा चाहिँ बबाल भयो होइन। यहाँ हाम्रो भाइ चाहिँ बसिरहेको छ दामी तरिकाले।
झडोले मऱ्यो, एकदम गुड भयो भाइ।
आजको यात्रा कस्तो भयो भाइ? दामी भयो, दामी तरिकाले हेर्न सक्नुहुन्छ। हाम्रो टिकटक मोडमा पनि बबाल तरिकाले यसरी बल्छ बत्तीहरू चाहिँ। यो चाहिँ हाम्रो के को लागि जस्तो लाग्छ भने मलाई चाहिँ पहिला एउटा भाइको लागि चिनो अरे भनेर चाहिँ मैले सुने अनुसार चाहिँ हो होइन। अब यो भ्लगलाई चाहिँ यहीँ अन्तिम गर्नुपर्छ। अब योभन्दा राम्रो राम्रो भ्लग ल्याउनु ट्राई गर्नुपर्छ होला नेक्स्ट टाइम चाहिँ। ल गाइस, अब चाहिँ एकैचोटि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ।